जय विश्वकर्मा भगवान की। Hello everyone, welcome back to my YouTube channel. So good morning सबैलाई। र म फेरि पनि आज एकदम specially new day new vlog लिएर आइसकेको छु। आज चाहिँ खासमा भन्नुपर्दा असोज 1 गते विश्वकर्मा पूजा। अनि आज चाहिँ म सोरुममा आएर पनि हाम्रो दाइ र म सोरुमको गाडीहरू बाहिर निकाल्दैछौँ। अनि यहाँ सोरुममा मजाले चिटिक्क तरिकाले सरसफाइ गर्नुपर्ने हुन्छ हामी चाहिँ टक्कसँगले स्पेसल पारामा। अनि हामी चाहिँ गाडीहरू झिकेर फेरि सर्भिस सेन्टर जानुपर्ने हुन्छ। अनि सर्भिस सेन्टरमा पनि सफा गरेर चाहिँ हामी आज स्पेसल रूपमा पूजा गर्नुपर्ने हुन्छ। हामीले चाहिँ टक्कसँगले हाम्रो सोरुममा गाडी झिक्न लागेको छौँ। अनि यो गाडी झिकेपछि अब सरसफाइ गरेर हेर्दै जानु होला। आज पूजाको दिन चाहिँ म के के गर्नेछु, हामी के के गर्नेछौँ। हाम्रो यामाहाको अल स्टाफहरूले चाहिँ सबै पूजा गर्नेछौँ आज व्यवस्थित तरिकाले। हाम्रो दाइले चाहिँ स्पेसल पारामा हाम्रो पूजा गर्ने ठाउँलाई चाहिँ एकदम भगवान्को ठाउँलाई चाहिँ एकदम सफा गर्नुहुँदैछ, क्लिन पुरै साफ गरिराख्नु भएको छ हाम्रो दाइले चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ, पुरै यो फोहोरहरू सबै झिकेर चाहिँ पुरै सफा गरिराख्नु भएको छ अहिले। अनि म चाहिँ अब यहाँ माथि हेलमेट ऱ्याकहरूमा कस्टमर उसमा बस्ने ठाउँमा, अनि त्यसपछि यहाँनिर चाहिँ पुरै सफा गर्नको लागि पोचा भिजाइरहेको छु। अब मैले पोचा हान्नुपर्ने हुन्छ सफा गर्नको लागि। अनि मैले गाडीहरू पनि सबै पुसिसकेको छु, टलक्क पारेर हुन्छ। आज चाहिँ पूजाको दिन स्पेसल पारामा। अनि बाहिर हाम्रोमा गाडा अङ्कल कुद्दै हुँदैछ मर्निङ वाक। अनि मैले सबै गाडीहरू पुसेर टिलिक्क बनाइसकेको छु, टायर सायर सबै माटोहरू पुसेर मैले चाहिँ सबै सफा गरिसकेँ भनौँ न। गाडीहरू पुसेँ, त्यसपछि यो भुइँहरूदेखि लिएर बाहिर फुलमा पानी हालेर सबै मैले चाहिँ सबै सफा गरिसकेँ। अनि हाम्रो यहाँमा चाहिँ बिगेस्ट दसैँ अफर चलिरहेको छ। अगाडि तपाईँहरूलाई म बोर्ड पनि देखाउन चाहन्छु। अनि हाम्रो देवराज दाई चाहिँ सबै यो भगवान्को लागि फलफुलहरू किन्नको लागि जानुभएको छ। टक्कसँगले बिगेस्ट अफर देख्न सक्नुहुन्छ यहाँ दसैँको ठुलो चङ्गाहरू, दसैँ बिगेस्ट अफर। अनि सबै काइटै काइट, चङ्गै चङ्गा, सबै चङ्गै चङ्गा लाइहरू चाहिँ झिलिमिली दसैँ अफरको लागि ट्याक्क 32 पुतली। अनि तपाईँहरूले यामाहा सोरुमको बारेमा हरेक कुराको लागि बुझ्न चाहनुहुन्छ भने चाहिँ फेसबुकमा यामाहा 32 पुतली छ। अनि तपाईँहरू गाडी सर्भिसिङ गरेर आउनुहुन्छ भने चाहिँ यामाहा 32 पुतली राम मन्दिर गुगलमा क्रोममा सर्च गरेर लोकेसन हेरेर आउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ सब नयाँ मोडल बाइकहरू, MT, FZS, version 3 सब छ, एरोक्स देख्न सक्नुहुन्छ यहाँनिर। यामाहा केयर सेन्टर, हाम्रो सर्भिस सेन्टर चाहिँ यो। अनि यहाँ भित्र देख्न सक्नुहुन्छ यस्तो छ। अनि आज चाहिँ यहाँ ट्र्याक प्लस पनि नयाँ नयाँ भइरहेको छ एकदम व्यवस्थित तरिकाले। अनि हाम्रो दाइहरू सबजना यहाँ चाहिँ फुलमालाहरू आइसकेको छ। यी ह्याप्पी विश्वकर्मा पूजाको लागि सबै सामानहरू आइसकेको छ यहाँनिर काउन्टरमा। यी रिबन सिबनदेखि लिएर सबै रङ सङ सबै आइसकेको छ टक्कसँगले। अनि हाम्रो यहाँ गाडी एउटा हाम्रो दाइको यी हर्नेट बबालवाला छ। अनि टक्कसँगले हिजो हामीले सफा गरेको ठाउँ देख्न सक्नुहुन्छ, हामीले सफा गरेको। अनि हाम्रो स्टकमा गाडी यति झरिसकेको छ नयाँ मोडलहरू बबाल तरिकाले एकदम दामी दामी गाडीहरू झरिसकेको छ। अनि हाम्रो यो गाडी राख्ने ऱ्यामहरू पनि टलक्क पुसिवरी पूजाको दिन सबै रेन्ची सेन्ची सबै धोएर हिजो सबै रेन्चीहरू पनि धोएर हामीले देख्न सक्नुहुन्छ। यी बनाइसकेको छ यी नयाँ फोटो, सबै सामानहरू सबै हाम्रो गनहरूदेखि लिएर सबै यहाँनिर हिजो बेलुका हामीले सबै धोइसकेको छ। अनि मैले हिजो बेलुका त भ्लग बनाएन। अनि हाम्रो बाल्टीहरू, कुर्सीहरू, सामानहरू सबै स्टकमा यति छ। अनि यहाँ दाइले पनि यहाँ आफ्नो स्कुटरलाई मजाले आज विश्वकर्मा पूजाको दिन सरसफाइ गरिराख्नु भएको छ। सबै माटो साटो सबै एकदम बबाल तरिकाले धोइसक्नु भएको छ आफ्नो गाडीलाई।
यो
अनि अब चाहिँ म देवराज दाइसँग नुहाउनु जानुपर्ने हुन्छ। सबजना सरसफाइ गरेर आइसकेको, हामी चाहिँ सोरुम घोट्न ढिलो भयो। अनि हामी चाहिँ अब फेरि नुहाउनु जानुपर्ने हुन्छ। दाइ र म चाहिँ देख्न सक्नुहुन्छ यहाँ दाइ र म चाहिँ नुहाएको छैन नि त। अनि अब हामी जानुपर्ने हुन्छ। ल जाउँ जाउँ जाउँ, इस्टार्ट हान्नु।
फेरि हाम्रो चाहिँ यस्तो समस्या यस्तो छ कि देख्नु सक्नु, यो के भयो नि, यस्तोमा खुट्टा राखेर यसरी गर्नुपर्छ के ए, अनि मात्र स्टार्ट हुन्छ। अनि यसरी बस्ने अनि यसरी हाँक्ने। हामी चाहिँ रुममा पनि आइसक्यौँ। अब हामी नुहाउनु पर्ने हुन्छ, यस्तो फोहोर छौँ धुलैसरी। अब हामी नुहाउने हो। अनि हाम्रो कोठाको हालत यस्तो छ। यो कोठाको कलर सलर गर्दाखेरि सफा गरेको, अनि यो डस्टनाहरू यतिकै फ्याँकिदिरहेको छ। यो प्लास्टिकमा चाहिँ मैले धुलो लाग्छ भनेर मेरो कपडाहरू प्याक गरेर राखेको छु यो प्लास्टिकमा। अनि यो दाइले राख्नुभएको छ, दाइले, अरू दाइहरूले यता ऱ्याकतिर राख्नुभएको छ। अनि अब चाहिँ हामी पुरै नुहाउनु पर्ने हुन्छ। यस्तो गरेर यो खोल्न कसरी खोल्ने, यसरी गरेर खोलेर नुहाउनु पर्ने हुन्छ पुरै। या अब म नुहाउन जाँदैछु साथीभाइहरू। म चाहिँ नुहाइ पनि सकेँ अनि टक्कसँगले लुगा पनि धोइसकेँ। देख्न सक्नुहुन्छ यहाँ लुगा यी। अनि मेरो यामाको टी सर्ट चाहिँ दुइटा छ नि त, एउटा यो धुरा सुकाएको अनि एउटा यो हो। एउटाको यस्तोमा लोगो छ, अर्कोको चाहिँ त्यसको चाहिँ लोगो छ, यसको चाहिँ छैन नि त। त्यही भएर त्यसलाई चाहिँ धोएँ। अनि फेरि अर्कोलाई मैले लगाइसकेँ। अनि यो पनि यामाकै प्यान्ट हो, यामाको प्यान्ट र टक्कसँग टी सर्ट मैले लगाइसकेँ। अब सबैजना साथीहरू दाईहरू नुहाइवरी तल पूजा गर्ने ठाउँमा गइसक्नु भइसक्यो। अब म पनि घर नुहाइसकेको, अब म पनि जानुपर्ने हुन्छ। अनि हेरौँ अब पूजासुजा के कस्तो के कस्तो सबै तपाईँहरूलाई म देखाइहाल्छु नि गइसकेपछि। टक्कसँगले भिडियो चाहिँ हेर्नु होला। र कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला गाइस। 500 सब्सक्राइबर फ्यामिली पुग्न लाग्नु भएको छ, प्लिज सब्सक्राइब गरेर 500 पुऱ्याइदिनु होला। र बिस्तारै बिस्तारै मेरो सब्सक्राइब 500 होइन हजारै पुऱ्याइदिनु होला, बिस्तारै बिस्तारै बढाइदिनु होला। ल लाइक पनि हाल्न नभुल्नु होला। र भिडियो मेरो के कस्तो लाग्छ हेरेर तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। हामी चाहिँ अब फेरि राम मन्दिरतिर जाँदैछौँ। राम मन्दिरतिर टक्कसँगले। यो चाहिँ हाम्रो रातो पुलको सोरुम हो। अनि तेरो दाइ पनि चटक्क परिरहेको छ नि, देख्न सक्नुहुन्छ। अनि अब हामी राम मन्दिरतिर लागिँदैछ फेरि। कस्तो देखिन्छ हाम्रो त्यो हाम्रो जङ्सन चाहिँ रातो पुल हो नि त गाइस। अनि टक्कसँगले हाम्रो चाहिँ रातो पुल पनि अहिले चाहिँ दसैँ आउन लागेको छ। अनि एकदमसँगले कलर गरिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ रातो पुल पनि पुरा कलर गरिरहेको छ कि, पुरा रातो बनाइदिरहेको छ यार, कति रातो कलर गरिदिरहेको छ दाइ। सो हामी चाहिँ पूजा गर्नको लागि राम मन्दिरको सर्भिस सेन्टरमा जाँदैछौँ टक्कसँगले। राम मन्दिर चाहिँ यही भइहाल्यो, देख्न सक्नुहुन्छ। यहाँ गेट छ ठुलो। अनि हाम्रो सर्भिस सेन्टर चाहिँ यहाँ हो, यामाहा हाम्रो सर्भिस सेन्टर। स्पेसली रूपमा हाम्रो स्टाफहरूको बाइकहरू चाहिँ पूजा भइरहेको छ यहाँ, टक्कसँग पूजा गरिसकेको छ। सबभन्दा हाम्रो हेड मिस्त्री दाईको चाहिँ यो हेड मिस्त्री दाईको, अनि हाम्रो यतातिर पार्ट्स इन्चार्ज दाईको, यता हाम्रो नयाँ हर्नेट दाईको, अनि अर्को उता यो हाम्रो त्यो बवाल गर्नुभएछ यता नयाँ। अनि यहाँ रेन्चीदेखि लिएर सबै दाईले चाहिँ प्रसादहरू सबै काट्नु हुँदो रहेछ एकदम।
पूजा गर्न चाहन्छु।
रेन्चीहरू सबै पूजा गरिसक्नु भएको छ दाइले।
जय विश्वकर्मा भगवान की।